वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
प्रस्तुत छ 2076 साल चैत्र महिनाको 6 गते बिहिबारको राशिफल। ओम मंगलम भगवान विष्णु मंगलम गरुणध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म हजुरहरूकै टीका गुरु सधैँ झैँ आज पनि हजुरहरूका समक्षमा उपस्थित भइसकेको छु। दर्शक मित्रहरू, हाम्रा प्रस्तुतिहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, हजुरहरूले नित्य कमेन्ट बक्समा लेखेर हामीलाई अवश्य पनि जानकारी दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। केही हजुरहरूका ज्योतिषीय सम्बन्धी समस्या छ र हजुरहरू पीडित हुनुहुन्छ भने केवल दुईटा प्रश्न आफ्नो जन्ममिति, जन्मेको समय र जन्मेको स्थान लेखेर कमेन्ट बक्समा पुरा हजुरहरूले हामीलाई जानकारी दिन सक्नुहुन्छ। म सकेको केही सहयोग गर्नेछु। हाम्रा प्रस्तुतिहरू हेर्दै गर्दा अवश्य पनि सेयर गर्न हजुरहरूले नभुल्नुहोला र लाइक गर्न पनि नछुटाउनुहोला। यो अनुरोध म हजुरहरूलाई गर्न चाहन्छु। अनि पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन, जहिले राशिफल हेर्नुहुन्छ भने च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। आउनुहोस्, राशिफलतर्फ प्रवेश गर्नुभन्दा अगाडि आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2076 साल चैत्र महिनाको 6 गते बिहिबार, तदनुसार इसावी सन् 2020 मार्च महिनाको 19 तारिक, परिधावी नाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु। चान्द्रमान अनुसार चैत्र कृष्ण दशमी तिथि आज प्रातः 7:39 त्यस पछाडि एकादशी। उत्तर आषाढ नक्षत्र आज बेलुकाको 5:33, त्यस पछाडि श्रवण परिगयोग आज अपराह्नको 2:27, त्यस पछाडि शिव भद्राकरण आज प्रातः 7:39, त्यस पछाडि भवकरण रहनेछ। मकर राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, बृहस्पति मकर राशिमा रहनेछ। आनन्दादि योगमा सौम्य योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बारसुल दक्षिण दिशामा, योगिनीको दिशा उत्तर रहनेछ। आज जन्मने बच्चाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:11 हुनेछ भने सूर्यास्त बेलुकाको 6:14 हुनेछ। आज का व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू नरहे तापनि भद्रा प्रातः 7:39 रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:42 देखि दिउँसोको 3:12 काल दक्षिण दिशामा रोग उद्वेग बेला बिहानको 7:43 देखि बिहानको 10:42 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी नगरेको राम्रो हुन्छ। यदि यही समयमा कार्यव्यस्तताका कारणले गर्दा नयाँ ठाउँको यात्रामा निस्कनु छ, नयाँ कामको थालनी गर्नु छ भने दोषान्तिका लागि थोरै दही खानुहोला। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। शुभ बेला बिहानको 6:11 देखि बिहानको 7:43 चरलाभ अमृत बेला बिहानको 10:42 देखि दिउँसोको 3:12 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी हजुरहरूले गर्न सक्नुहुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। राशिफलतर्फ अब हामी प्रवेश गरौँ। राशिफलतर्फ प्रवेश गर्नुभन्दा पूर्व हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, प्रस्तुति हेर्दै गर्दा लाइक र सेयर गर्न हजुरहरूले नभुल्नुहोला। राशिफलतर्फ प्रवेश गर्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। मकर राशिमा चन्द्रमा लग्नमा, साथमा बृहस्पति र शनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा बुध, चन्द्रमादेखि तृतीय भावमा मीन राशिमा सूर्य, चन्द्रमादेखि चतुर्थ भावमा मेष राशिमा शुक्र, चन्द्रमादेखि षष्ठ भावमा मिथुन राशिमा राहु, चन्द्रमादेखि 12औं भावमा धनु राशिमा मङ्गल र केतु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
मेष राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। आज आफ्नो कार्यमा क्रियाशील रहने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। आम्दानीमा कमी आउने छैन भने आत्मविश्वासमा पनि अभिवृद्धि हुन सक्ने समय रहेको छ। कृषि, चौपाय, दोपाय, पशुपालन व्यवसायमा खट्नेहरूका लागि दिन एकदमै राम्रो मान्न सकिन्छ। तपाईको आफ्नो राशिबाट चन्द्रमा दशौं घरमा कर्म क्षेत्रमा पिताका घरमा रहिरहेको अवस्था देखिन्छ। त्यसैले दशमस्थाने सुखम भन्ने फल चन्द्रमाले दिने अवस्था हो। माता पिताको साथ र सहयोग प्राप्त हुन सक्छ, आशीर्वाद मिल्न सक्छ र मन पनि प्रसन्न रहन सक्ने समय रहेको छ।
आज आफू कार्यक्षेत्रमा तल्लीन हुन सक्ने समय हो र बन्द व्यापार आदिका क्षेत्रहरूमा पनि आफू सक्रिय भएर लाग्न सकिन्छ र आम्दानीका स्रोतहरू पनि बढ्छ, आर्थिक मन्दी हुँदैन भन्ने खालको समय चाहिँ हो। रोजगारीका सिलसिलामा रहने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ र केही पदोन्नतिको योग पनि नकार्न चाहिँ सकिँदैन। हाकिम वा ठूला व्यक्तिसँग सम्बन्ध कायम हुन सक्ने समय पनि रहेको छ। कुनै लाभदायक अथवा कुनै पनि खोजमूलक काममा आज आफू खट्न सकिन्छ र आज कार्यक्षेत्रहरूमा विभिन्न साथ र सहयोग छरछिमेकी, इष्टमित्र, साथीभाइ आदिद्वारा पनि प्राप्त गर्न सक्ने समय चाहिँ रहेको छ। कामदार र कर्मचारीले प्रशंसा प्राप्त गर्न सक्ने समय हो भने आज व्यावसायिक र सामाजिक सम्बन्ध सुदृढ रहनेछ। शैक्षिक क्षेत्र राम्रो छ। चिन्तनमूलक काममा समय दिने फुर्सद पाइन्छ भने आज दाम्पत्य जीवनमा पनि सुखानुभूति हुनेछ। विभिन्न भइरहेका नोक्सान र कार्यक्षेत्रमा भइरहेका बाधा व्यवधान आदिलाई सम्हाल्न सक्ने क्षमता तपाईमा आउनेछ। आफन्तहरूले भने तपाईलाई अवश्य साथ र सहयोग हौसला प्रदान गर्छन् भने आज कार्य सिद्धिको समय पनि मान्न सकिन्छ। कर्म प्राप्तिका लागि गरिएका प्रयासहरू सफल हुनेछ भने वैदेशिक क्षेत्रमा समेत आत्मसन्तोष प्राप्त हुनेछ। नयाँ कामको थालनी गर्नेहरूका लागि दिन राम्रो मान्न सकिन्छ। विशेष आज दिन राम्रो छ। शुभ अङ्क 6 अङ्क, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा। राशि स्वामी सदैव तपाईको मंगल ग्रह रहन्छ र सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्ने अघि या यात्रामा निस्कनु अगाडि ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ त चर्चा गरौँ। चन्द्रमा भाग्य भावमा रहे तापनि तपाईको आफ्नो राशिबाट नवम भावमा रहे तापनि धेरै उमङ्ग उत्साह देखाउनु राम्रो हुँदैन, धेरै हौसिनु उचित नहोला। सरकारी पद ओहदामा रहेर सेवा प्रवाह गर्नेहरूका लागि सामान्य लाभदायी समय भए तापनि सम्हालिएर काम गर्नुपर्ने समय रहेको छ। विभिन्न अवसरहरू आउन सक्ने सम्भावना चाहिँ हो, तर आफ्नो हेलचेक्र्याइँले गर्दा ती अवसरहरूबाट वञ्चित हुनु पनि पर्ने हुन सक्छ। यात्रामा निस्कनेहरूका लागि आज सामान्य दिन मान्न सकिन्छ। थोरै बाधा व्यवधान र झन्झटिलो यात्रा भए तापनि सफल चाहिँ हुनेछ। मनमा एक किसिमको बेचैनीपना नआउला भन्न सकिँदैन। किसिम किसिमका तपाईका मनमा चाहिँ विभिन्न भावनाहरू आउन सक्ने सम्भावना रहेको छ। मानसिक तनावका स्थितिहरू सामान्य रूपमा देखिन्छ। आज खानपानमा ध्यान दिनुपर्ने समय हो। खानपानमा सचेतता अपनाए स्वास्थ्य सम्बन्धी आउने समस्याबाट बच्न सक्नुहुनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि दिन मध्यम मान्न सकिन्छ। आज कर्ममा ज्यादा समय दिनु राम्रो हुन्छ। तर्क वितर्कमा भन्दा पनि आज कर्ममा लगनशील हुनु चाहिँ आफ्ना लागि धेरै राम्रो हुन्छ। मातापिता र अभिभावक वर्गका चाहना पूरा गर्न आजको दिन अनुकूल रहेको छ। धार्मिक तथा सामाजिक गतिविधिमा संलग्न हुँदा बन्द व्यापारमा सामान्य प्रभाव चाहिँ पर्न सक्छ, तर आध्यात्मिक बाटोबाट मन शान्त चाहिँ गर्न सक्नुहुन्छ। पूर्ण बेफाइदा चाहिँ हुँदैन। कर कुटुम्बको आगमन हुन सक्ने सम्भावना पनि रहेको छ। सामाजिक र आध्यात्मिक गतिविधिमा संलग्न हुनेका लागि दिन राम्रो हो। छरछिमेकी र आफन्तका बीचमा सानोतिनो वैरभावको योग पनि रहेको छ। संयम हुँदा जित हुन्छ र कुनै पनि झै झगडा आदिमा आज सरिक नबनेकै राम्रो हुन्छ। विद्यार्थीवर्गले अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय हो, तर असफल हुने समय चाहिँ होइन। पेसा व्यवसाय र रोजगारीका मार्गमा विभिन्न अवरोधहरू आए तापनि त्यसलाई हटाउन सक्ने क्षमतामा केही वृद्धि चाहिँ हुन सक्छ। प्रतिष्ठा प्राप्तिका लागि केही सङ्घर्ष चाहिँ गर्नुपर्ने समय पनि रहेको छ। भाग्यबललाई बलियो तुल्याउन आज दिन दुखीलाई तपाईले प्रसन्न अवश्य पनि तुल्याउनु पर्छ भन्ने खालको समय देखिएको छ। शुभ अङ्क तपाईका लागि 5 अङ्क रहन्छ। राशि स्वामी सदैव चन्द्र ग्रह रहन्छ भने शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ भने इष्ट देवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। मन पूर्ण प्रसन्न हुने समय चाहिँ होइन। आज सानातिना घरायसी समस्याहरूमा आफू अल्झिराख्नुपर्ने हुन सक्छ। गृहिणीहरूका लागि विशेषतः ज्यादा यो अवस्था रहन सक्छ। दैनिकीमा खासै परिवर्तन आउन सक्ने स्थिति देखिँदैन। आफूले काम गरे अनुरूप पूर्ण जस प्राप्तिमा कमी हुन सक्ने सम्भावना पनि रहेको छ। तपाईको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था देखिन्छ। त्यसैले जीवन साथीसित पनि वैचारिक मतभेदहरू उत्पन्न नहोला भन्न सकिँदैन। तर दिनको अन्त्यमा भने केही मेलमिलापका वातावरणहरू पनि रहन सक्छ। लामो समयदेखि गर्न नभ्याएका र अड्किएका कामहरूलाई पुनः थालनी गर्न सक्ने समय चाहिँ हो, तर आज कामहरू पनि ढिलो गरी समापन हुन सक्ने सम्भावना रहेको छ। अनि नयाँ कामको थालनी तपाईका लागि पटक्कै राम्रो नहोला। आफ्ना जीवन उपयोगी कुनै पनि नयाँ चिजवस्तुहरू तपाईले किन्दै हुनुहुन्छ भने वाद विवाद ज्यादा, मोल मोलाई पनि ज्यादा हुन सक्ने सम्भावना रहेको छ। त्यसैले बाणीमा संयमता आफूले अपनाउनु पनि राम्रो हुन्छ। कहिल्यै नगएको नयाँ ठाउँको यात्रामा तपाईँ निस्कँदै हुनुहुन्छ भने यात्रा अलिकति दिक्क लाग्दो हुन सक्ने सम्भावना पनि रहेको छ। मनमा कता कता चिन्ता र शङ्का सृजना हुन सक्ने सम्भावना हो। अलिकति रिस पनि आफूमा बढ्न सक्ने सम्भावना ज्यादा रहन्छ। आफूले बोलेका कुराहरू अरूले नसुनिदिँदा आफूलाई चाहिँ अलिकति थोरै ग्लानी भएको महसुस पनि तपाईले गर्नुहुन्छ। तर उत्साहमा कमी भने आउन तपाईले पटक्कै दिनु हुँदैन। पराक्रमी भएर काममा खट्नुपर्ने समय रहेको छ। रोकिएका कामहरू बनाउनका लागि अरूको साथ र सहयोग लिनुपर्ने समय चाहिँ हो, तर धेरै आफूले बिन्ती भाउ बिसाउँदा मात्र सहयोग प्राप्त गर्न सकिन्छ भन्ने खालको समय रहेको छ। परिणाम सन्तोषजनक कुनै पनि कार्यक्षेत्रहरूबाट नआउँदा खिन्नता बोध उत्पन्न हुन सक्छ। विद्यार्थीवर्गले, छात्र छात्राले विशेषतः सृजनात्मक काममा मन लगाउनु राम्रो हुन्छ र ज्यादा मेहनत गर्नुपर्ने समय पनि रहेको छ। आज तपाईलाई सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू ज्यादा हुन सक्छन्। आज स्वास्थ्यमा पनि खानपानका कारणले गर्दा केही असरहरू हुन सक्ने सम्भावना ज्यादा रहन्छ। त्यसैले हेलचेक्र्याइँ पटक्कै गर्नु हुँदैन। आफ्ना कुनै पनि गोप्य सूचनाहरू आफूभित्रै राख्नु राम्रो हुन्छ, नत्र छिटो बाहिर आफूले निकाल्दा आफ्नो बेइज्जत हुन सक्ने सम्भावना पनि रहन्छ। इज्जत प्रतिष्ठामा विशेष त दाग लाग्न सक्ने सम्भावना रहन्छ। आज मनोबल कमजोर पटक्कै तपाईँले नबनाउनुहोला। प्रेममा पनि पूर्ण आफूलाई लाभदायी समय चाहिँ होइन। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव तपाईँको बुध ग्रह रहन्छ भने शुभ रङ कालो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि कन्या राशि रहनेछ भने इष्ट देवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम काल भैरवाय नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईँले 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 25% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ त चर्चा गरौँ। आज लामो समयदेखि अल्झनमा रहेका कुनै पनि महत्त्वपूर्ण कामहरू बनाउन सक्ने समय रहेको छ भने देखिएका असजिला पक्षहरूको निराकरणका लागि चालिएका प्रयासहरू समेत सफल हुनेछ। आर्थिक तथा बौद्धिक क्षेत्रमा राम्रो प्रगति गर्न सक्ने समय रहेको छ। तपाईको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहेको छ, त्यसैले सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाले दिएको अवस्था देखिन्छ। जीवनसाथीसँग लामो दूरीको रमाइलो यात्राको तय हुन सक्ने सम्भावना रहन्छ अथवा योजना बनाउन सक्नुहुन्छ, यो भावना तपाईमा आउन सक्छ। बन्द व्यापार आदिका क्षेत्रहरूमा आम्दानी गर्न सक्ने हुँदा आर्थिक क्षेत्र सबल रहन सक्ने सम्भावना रहेको छ। आज बन्द व्यापारका क्षेत्रमा आफू अवश्य पनि क्रियाशील रहन सकिन्छ।
अध्ययन तथा अध्यापनका क्षेत्रमा विद्यार्थी वर्गले सकारात्मक नतिजा प्राप्त गर्न सक्ने समय रहेको छ भने विभिन्न भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिका लागि राम्रो समय मान्न सकिन्छ। आज गरिएका कुनै पनि प्रयासहरू असफल हुन सक्ने समय चाहिँ होइन। आज धेरै कार्यक्षेत्रमा तपाईको जोस जागर पनि बढ्न सक्ने समय रहेको छ। आँट, हिम्मत र पराक्रममा कमी हुँदैन। तर्क शैली पनि आज तपाईको पूर्ण निखारिन सक्ने समय रहेको छ। तर्क वितर्क, वाद विवाद, छलफल आदिका क्षेत्रहरूमा आफूले पूर्ण हार खाने समय चाहिँ होइन। आज भाग्यशाली भएर तपाईको दिन देखा परेको छ। दिउँसोबाट प्रणय सुखका लागि एकदमै अनुकूल समय बन्नेछ भने प्रेम सम्बन्ध र दाम्पत्य सुखका लागि पनि समय एकदमै राम्रो मान्न सकिन्छ। साझेदारी वा पार्टनरसिपमा कुनै पनि काम गर्ने योजना बनाउनु भएको छ भने दिन राम्रो मान्न सकिन्छ, अनुकूल दिन छ। सोच्दै नसोचेका कामहरू पनि सजिलै सम्पन्न हुन सक्ने समय रहेको छ। आज विशेषतः गृहिणीहरूले झैझगडा र कलहबाट थोरै टाढा बसेको चाहिँ राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि दिन एकदमै राम्रो मान्न सकिन्छ। आज जीवन उपयोगी कुनै पनि नयाँ चिजवस्तु किन्नका लागि अथवा नयाँ कुनै पनि क्षेत्रमा तपाईले धन निवेश गर्नका लागि दिन राम्रो रहेको छ। विपरीत लिङ्गीय पात्रबाट पनि आफूले पूर्ण सहयोगको आशा चाहिँ राख्न सकिन्छ। आश्वासन दिनेहरूले झुक्क्याउने छैनन् भन्ने खालको समय रहेको छ। सबै क्षेत्र प्राय राम्रो छ। कर्कट राशि हुने जातकका लागि शुभ अङ्क 7 अङ्क रहनेछ। राशि स्वामी सदैव चन्द्र ग्रह रहनेछ। शुभ रङ तपाईको सिन्दुरे रङ रहनेछ भने शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ भने इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम माता लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ त चर्चा गरौँ। आज आर्थिक रूपमा सबल बन्न सक्ने दिन रहेको छ। तपाईको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल मिल्नेछ। स्वास्थ्यले पनि सामान्य साथ दिने हुँदा साहसिलो काम गर्न सक्ने समय हो। आँट, हिम्मत र पराक्रममा कमी हुँदैन। बन्द व्यापार आदिलाई बिस्तारै बिस्तारै तपाईले अगाडि बढाउन सक्ने समय हो र आफू कार्यक्षेत्रमा खट्न सक्नुहुन्छ अनि रुपैयाँ पैसा पनि प्रशस्त कमाउन सक्ने ग्रह योग चाहिँ हो। आज बाणीमा पनि निखार आउन सक्ने सम्भावना रहेको छ। ग्राहक वर्ग आदिलाई पनि तपाईले सन्तुष्ट बनाउन सक्ने समय रहेको छ र नयाँ ठाउँको भ्रमणमा तपाई निस्कँदै हुनुहुन्छ भने दिन राम्रो रहेको छ। नयाँ नयाँ मित्रहरूसँग तपाईको सङ्गत हुन सक्छ र आज रमाइलो सुमधुर सङ्गीतमा चाहिँ तपाईको ज्यादा ध्यान आकर्षण रहन सक्ने समय पनि रहेको छ। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूले हार खानेछन्, परिणाममुखी नतिजा आफूले निकाल्न सकिन्छ र अध्ययन तथा अध्यापनका क्षेत्रमा राम्रो प्रगति गर्न सक्ने समय पनि रहेको छ। अलिकति मेहनतलाई बढाउनुहोला। आफू कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्दा राम्रो समय तपाईका लागि रहेको छ र सफलता पनि प्राप्त गर्न सकिन्छ। आमा तथा मामाका आशीर्वादले कुनै पनि कामहरू तपाईले गर्दै हुनुहुन्छ भने राम्रो सफलता प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज विशेषतः सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा पनि तपाईले पूर्ण सक्रियता देखाउन सक्नुहुन्छ र पूर्ण अपजसको समय चाहिँ होइन। व्यावहारिक विभिन्न समस्याहरू झेल्दै कामहरू फत्ते गर्न सक्ने समय पनि रहेको छ। रिस थोरै बढ्न सक्छ, यसलाई नियन्त्रण अवश्य तपाईले गर्नुपर्छ। हेर्दा सामान्य लागे पनि झिना मसिना र सानातिना कामहरूमा अलिकति ज्यादा समय दिनु पर्ने चाहिँ हो, तर पूर्ण आफूलाई घाटा चाहिँ हुँदैन। झैझगडा, वाद विवाद र तर्क वितर्कमा आफू सरिक हुनुपर्ने अवस्थाहरू नआउला भन्न सकिँदैन, तर जित आफ्नो हुन्छ, हार खानुपर्ने समय चाहिँ होइन। आज भोग विलासमा आकर्षण बढ्न सक्ने समय पनि रहेको छ। मनले चाहे जस्तो परिणाम प्राप्त हुन सक्ने समय पनि हो भने आज मनोरञ्जनात्मक क्षेत्रमा थोरै धन खर्च हुन सक्ने समय पनि रहेको छ। विशेषतः प्रतिस्पर्धीहरूले औँला उठाउन सक्ने समय चाहिँ होइन। अनपेक्षित वाद विवाद पनि हुन सक्छ, यसमा भने थोरै संयमता अपनाउनु बेस चाहिँ हुन्छ। दिनको अन्त्यतर्फ दिनभरि गरेका जति पनि क्रियाकलापहरू छन् त्यसको लेखाजोखा गर्न मन लाग्ने चाहिँ हुन सक्छ, थोरै घोत्लिन मन लाग्ने चाहिँ हुन सक्छ। शुभ अङ्क तपाईका लागि आज 6 अङ्क रहनेछ। राशि स्वामी सदैव सूर्य ग्रह रहन्छ। शुभ रङ सेतो रङ रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईका लागि 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। आज तपाईका लागि मध्यम फलदायी दिन मान्न सकिन्छ, किनकि तपाईको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था देखिन्छ। मान सम्मानमा पूर्ण दाग लाग्ने समय चाहिँ होइन, तर धेरै हेलचेक्राइ पनि आफूले गर्नु हुँदैन। आज महत्त्वपूर्ण घरायसी कामहरूमा समय व्यतीत हुन सक्ने सम्भावना गृहिणी वर्गका लागि रहेको छ। आज घरका सदस्यहरूलाई सन्तुष्ट बनाउनका लागि कुनै पनि नयाँ कदमहरू चाल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। नयाँ सोच विचारहरू दिमागमा ल्याउनु पर्ने अवस्थाहरू आउन सक्छ, जसबाट भविष्यमा तपाईलाई राम्रो हुन सक्छ। अनि दिउँसोबाट केही ज्ञान गुणका क्षेत्रहरूमा तपाईको ध्यानाकर्षण बन्न सक्ने सम्भावना पनि रहेको छ। दार्शनिक विषयमा आकर्षित हुन सक्ने समय हो। कल्पना र भावुकतालाई व्यवहारमा उतार्न आजको दिन अनुकूल मान्न सकिन्छ। अनि आत्मबलमा पनि केही वृद्धि हुन सक्ने समय हो, जसले गर्दाखेरि तपाईलाई सन्तुष्टि मिल्न सक्छ। आज गरिएका काम धन्दामा आफू चाहिँ ज्यादा मेहनतिलो बनेर खट्नुपर्ने समय हो, त्यसैले घाटा चाहिँ नहोला। विद्यार्थीवर्गले क्षमता प्रदर्शन गरी स्याबासी पाउन सक्ने समय पनि रहेको छ। अनि नयाँ ज्ञान गुण र अध्यात्म दर्शनका विषयमा आकर्षण देखाउन सक्ने समय पनि रहेको छ। आज विशेषतः अनावश्यक वाद विवादबाट भने आफू टाढा रहेको राम्रो हुन्छ। आलोचना गर्नेहरू आज अलिकति वृद्धि हुन सक्ने सम्भावना पनि रहन्छ। यो आफ्नै कारणले यो स्थिति नआउला भन्न चाहिँ सकिँदैन, त्यसैले रिसलाई आज थोरै कन्ट्रोल गर्नु राम्रो हुन्छ। छिटो अरू कसैलाई निर्णय दिइहाल्नु चाहिँ राम्रो हुँदैन, तपाईले सोचेर निर्णय दिनुहोला, त्यो भयो भने आफ्ना लागि धेरै राम्रो हुन्छ। कुनै दीर्घकालिक योजनालाई मूर्त रूप बनाउन आजको चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्छ, तर नयाँ कामको थालनीका लागि धेरै ठुलो रुपियाँ पैसा लगाउने काम चाहिँ तपाईले नगर्नुहोला। अग्रज व्यक्तिहरूको अवश्य पनि साथ र सल्लाह तपाईले लिनै पर्ने अवस्था रहन्छ आज। अनि प्रेमका क्षेत्रमा पूर्ण घाटादायी समय चाहिँ होइन, मध्यम समय तपाईका लागि मान्न सकिन्छ। गृहस्थीहरूका लागि भाइ बहिनी र छोराछोरीका क्रियाकलापबाट सन्तुष्टि मिल्न सक्ने समय पनि रहेको छ। पति पत्नी बीचमा भएका मनोमालिन्य ती विषयहरू सामान्य रूपमा चाहिँ तपाईले लिनुपर्ने अवस्था आउन सक्छ। आज विशेषतः वैदेशिक क्षेत्रमा सामान्य लाभदायी दिन तपाईका लागि मान्न सकिन्छ। शुभ अङ्क 1 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईको बुध ग्रह रहन्छ। शुभ रङ हरियो रङ रहनेछ भने शुभ दिशा पूर्व दिशा रहनेछ। आजका लागि सहयोगी राशि मेष राशि रहनेछ भने इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 7 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईका लागि 50% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ त चर्चा गरौँ। आज विशेष सवारी साधनको प्रयोग गर्दा, बाटो काट्दा अथवा गाडी हाँक्दा ख्याल पुर्याउनु पर्ने समय रहेको छ। अथवा जीवन उपयोगी नयाँ चिजवस्तुहरू तपाईले किन्दै हुनुहुन्छ भने त्यहाँ पनि आफूले मोलतोल गर्न बिर्सनु हुँदैन, काहीँ फस्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। तपाईको आफ्नो राशिबाट चन्द्रमा चौथो घरमा रहिरहेको अवस्था हो, चतुर्थ स्थानमा रहनेछ। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाले दिने हुन्छ। त्यसैले घर, जग्गा, जमिन आदिको कारोबार गर्नेहरूका लागि भने सामान्य लाभ चाहिँ हुन सक्छ। कृषि तथा पशुपालन व्यवसायमा खट्नेहरूका लागि सामान्य उपलब्धिमूलक दिन चाहिँ हो, तर अन्य क्षेत्रहरूमा तपाईले कुनै पनि क्षेत्रमा नयाँ लगानी गर्दा लगानीहरू डुब्न सक्ने सम्भावना ज्यादा रहन्छ।
त्यसैले नयाँ ठाउँको यात्रा पनि तपाईका लागि लाभदायी नहुन सक्छ, झन्झटिलो यात्राहरू रहन सक्छ। अनि सामाजिक काममा समय खर्चिए पनि जनताबाट भने जस्तो समर्थन पाउन मुस्किल पर्छ। आज राजनीतिक हतियार प्रयोग गरेर कुनै पनि काम बनाउने सोचमा हुनुहुन्छ भने त्यो सोच तपाईको निरर्थक हुन सक्छ भने पठन पाठन आदिका क्षेत्रहरूमा पनि ज्यादा ध्यान दिनु राम्रो हुन्छ, ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। आफन्तबाट आफू टाढिनुपर्ने अवस्थाहरू नआउला भन्न सकिँदैन। मातृपक्षसँग तपाईको विचार नमिल्न सक्छ। विपरीत लिङ्गीय पात्रहरूबाट पनि आफूलाई धोका आउन सक्ने सम्भावना रहन्छ। आश्वासन दिएर झुक्क्याउनेहरू ज्यादा रहन सक्छन्। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आफ्नै हेलचेक्राइले आउन सक्ने सम्भावना रहन्छ। खानपानमा पनि समयहरू परिवर्तन हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज विशेषतः पारिवारिक वा व्यावसायिक गतिविधिमा समय बितेको तपाईले पत्तो पाउनुहुन्न। काममा विविध चुनौतीको सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। सानातिना पारिवारिक समस्यामा रुमलिरहनु पर्ने अवस्थाहरू नआउला भन्न सकिँदैन। शरीरमा केही थकानको अनुभूति पनि आफूलाई हुन सक्छ। शरीर स्फूर्तिलो आज कमै मात्र हुन सक्छ। जोस जाँगर मरेर आउन सक्छ आफ्नो कार्यक्षेत्रहरूमा। अनि पति पत्नी बीचमा पनि केही ठासठुस पर्न सक्ने सम्भावना ज्यादा रहन्छ। प्रेम सम्बन्ध पनि पूर्ण लाभदायी नरहन सक्छ। विदेश वा प्रवासमा बसेर काम धन्दा र व्यवसाय गर्नेहरूले भने सामान्य लाभ लिन सक्ने सम्भावना चाहिँ हो, तर धेरै जुवा तास चिठाबाजी यता उतामा चाहिँ आफू रुमलिनु राम्रो चाहिँ हुँदैन। शुभ अङ्क तपाईका लागि आज 4 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईको शुक्र ग्रह रहन्छ। शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। आजका लागि सहयोगी राशि मिथुन राशि रहनेछ भने इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम श्री दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 25% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ त चर्चा गरौँ। आज आत्मीय जनहरूसँग भेटघाट हुन सक्ने सम्भावना रहेको छ। तपाईको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल मिल्नेछ। छोटो तथा रमाइलो भ्रमण गर्ने योजना तपाईले बनाउनुहुन्छ अथवा यो अवसर प्राप्ति पनि हुन सक्छ। लामो समयदेखि रोकिएर बसेका कामहरू बन्न सक्ने सम्भावना हो भने नयाँ उद्योग धन्दा सुरुवात गर्नेहरूका लागि पनि दिन निकै नै राम्रो मान्न सकिन्छ। समयले साथ चाहिँ दिएको छ। दाजुभाइ तथा छिमेकीसँग मिलेर गर्ने कुनै पनि कामबाट आफूलाई लाभ हुन सक्छ भने आफूले मन पराएका मानिसलाई आफ्नो मन मुटुमा राख्न सक्ने, सजाउन सक्ने सम्भावना पनि रहेको छ। बोलीमा यानि कि बाणीमा प्रभुता छाउन सक्ने दिन रहेको छ। पठन पाठन आदिका क्षेत्रहरूमा आफू सक्रिय भएर लाग्न सकिन्छ र भने जस्तो नतिजाहरू पनि हाता लगाउन सक्ने सम्भावना रहेको छ। समय राम्रो छ। भगवानको स्मरण गरी, आफ्नो इष्टदेवको स्मरण गरी कार्यमा अग्रसर बन्नुहोला। अझ तपाईलाई लाभ मिल्दै जान्छ। अनि आज चाहना बमोजिम कार्यहरू सम्पन्न गर्नका लागि पनि दिन राम्रो हो। अग्रज व्यक्तिहरूको थोरै आशीर्वाद लिनुहोला। गरिब दिनदुखी आदिलाई थोरै सेवा गर्नुहोला। तपाईको भाग्य बलमा पनि वृद्धि हुनेछ। मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्न सक्ने समय रहेको छ। आफन्त र साथीभाइले समेत तपाईलाई हौसला प्रदान गर्नेछन्, सहयोग दिनेछन्, यानि कि धनको सहयोग अथवा मनको सहयोग यो रहन सक्छ। अनि हाँकेको ताकेको कामहरू पनि समयमा सम्पन्न हुँदा समय फुर्सदिलो पनि रहन्छ र त्यो समय मनोरञ्जनका क्षेत्रमा तपाईले लगाउन सक्नुहुन्छ। धार्मिक र परोपकारी काममा समय र रकमको लगानी गर्न सक्ने ग्रहयोग चाहिँ हो। सामाजिक काममा दौडधुप लगाउनु पर्ने अवस्थाहरू आउन सक्छ र पूर्ण आफू असफल हुने समय चाहिँ होइन। राज्य पक्षबाट केही सम्मानित हुन सक्ने अवसरहरू पनि मिल्न सक्छ। तपाईँ कुनै पनि सरकारी पद ओहदामा हुनुहुन्छ भने उपहार पुरस्कार आदि मिल्न सक्ने सम्भावना पनि रहेको छ। बन्द व्यापार आदिका क्षेत्रहरूमा नयाँ नयाँ काम गर्ने सोच तपाईले बनाउनुहुन्छ र भाइ बहिनीका तर्फबाट आफूलाई खुसी पनि प्राप्त हुन सक्छ। सन्तानका पक्षबाट आफूलाई खुसी प्राप्त पनि हुन सक्छ। आज विशेषतः आफूभित्र रहेको क्षमतालाई प्रदर्शन गर्न सक्ने समय पनि रहेको छ र धर्म कर्मप्रति केही आस्था जाग्न सक्ने समय पनि तपाईका लागि हो। वैदेशिक क्षेत्रमा पनि आफूलाई लाभ चाहिँ मिल्नेछ। प्रेमका क्षेत्रहरू छ। शुभ अङ्क 3 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईको मंगल ग्रह रहनेछ। शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ भने इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम श्री गणेशाय नमः यो मन्त्रलाई 21 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ त चर्चा गरौँ। आज तपाईको आफ्नो राशिबाट चन्द्रमा दोस्रो भावमा बसेको भए तापनि कृष्ण पक्षको चन्द्रमा हो, त्यसैले पूर्ण शुभ फल प्रदान नगरेको अवस्था देखिन्छ। मिश्रित प्रभाववाला दिन मान्न सकिन्छ। आज सुख दुःख लाभ हानि बराबर नै रहन सक्ने सम्भावना रहेको छ। त्यसैले कुन कुन क्षेत्रमा आफूले ज्यादा सावधान रहनुपर्छ त भन्दा बोलीको चाहिँ प्रतिकूल अर्थ लाग्न सक्ने सम्भावना ज्यादा रहन्छ। त्यसैले बोल्दाखेरि होस पुर्याएर बोल्नु राम्रो हुन्छ। कुनै पनि निर्णय गर्दा ख्याल पुर्याउनु होला, त्यो निर्णयको पनि गलत अर्थ लाग्न सक्छ, बोलीको गलत अर्थ लाग्न सक्छ अनि तपाईको निर्णय तपाई आफैलाई आत्मघाती हुन सक्छ। आफन्त साथीभाइ तथा कुटुम्बसँग मनमुटावका स्थितिहरू नआउला भन्न सकिँदैन। खोज तथा अनुसन्धानमा दिएको समय त्यसै त्यसै खेर जान पनि सक्छ। धनभावमा रहेको चन्द्रमा हो, त्यसैले अप्रत्याशित ढङ्गले धन खर्च हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। मन चञ्चल रहन सक्छ। दिएको कुरो कसैलाई आश्वासन पुरा गर्न अलिकति ज्यादा समय लाग्न सक्छ र माया प्रेममा पनि सानातिना खटपटी नआउला भन्न सकिँदैन। ध्यान दिनुहोला। खानपानमा पूर्ण ध्यान नदिँदा स्वास्थ्यमा समस्या नआउला भन्न सकिँदैन। अनि आज चेली माइती कुटुम्ब पक्षको सम्बन्ध पनि चिसिन सक्ने सम्भावना रहेको छ। हर्ष उमङ्ग जोस जागरलाई संयम भई प्रयोग गर्नु श्रेयस्कर रहन्छ। खास गरी गृहिणीहरूले धातु र गरगहनाको खरिदमा आज थोरै महँगोमा पर्न सक्ने सम्भावना रहेको छ। मोलतोलमा विशेष आफूले ख्याल पुर्याउनु पर्ने समय पनि हो। बन्द व्यापार र दैनिकी कारोबारमा सामान्य लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। पारिवारिक र घरायसी जीवनमा विभिन्न समस्याहरू देखा परे पनि तिनलाई सजिलै समाधान गर्न सक्ने क्षमता चाहिँ तपाईमा बेलुकातर्फ आउन सक्छ। अलिकति प्रातःकालको समय दिवाकालीन समयभन्दा बेलुकातर्फ केही सामान्य आफूलाई लाभ चाहिँ मिल्न सक्ला। साझेदार वा सहयोगीहरूको साथ पूर्ण नपाउन सक्ने सम्भावना ज्यादा रहन्छ। त्यसैले व्यस्त आफ्नो कार्यक्षेत्रमा रहनुपर्ने समय हो। दूरदराजमा रहेको स्थान वा विदेशबाट चाहिँ सुखद समाचार आउन सक्ने सम्भावना पनि रहन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूले सामान्य सन्तुष्टि प्राप्त गर्न सके तापनि घर परिवारका सदस्यहरूको ज्यादा चिन्ता लिनुपर्ने समय रहेको छ। घर परिवारका सदस्यको इच्छा पूर्तिका लागि धन निवेश गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज विशेषतः ख्याल पुर्याउनु पर्ने समय हो। पूर्ण घाटादायी समय चाहिँ होइन, तर थोरै सतर्कता अपनाएको राम्रो चाहिँ हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह रहनेछ। शुभ रङ घिउ कलरको रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ भने इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम माता लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 30% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। आज तपाईको आफ्नै राशिमा चन्द्रमा छ। प्रतिस्पर्धीको मनोबल गिराउन सक्ने सम्भावना रहेको छ र विभिन्न उपलब्धिहरू हात पार्न सकिएला। हाँसखेल र मनोरञ्जनका लागि मन आकर्षित हुन सक्छ। कृष्ण पक्षको चन्द्रमा भएकाले बढी चञ्चलता र उमङ्ग देखाउनु पनि उपयुक्त चाहिँ नहोला। मनोरञ्जनात्मक क्रियाकलापले अध्ययन, अध्यापन र पेसा व्यवसायको क्षेत्रमा सामान्य प्रभाव चाहिँ पार्न सक्छ, तर पूर्ण घाटा नै हुने समय चाहिँ होइन। आज तपाईले कुनै पनि नयाँ ज्ञानगुणका क्षेत्रहरूमा खट्न सक्ने सम्भावना पनि रहन्छ। विद्यार्थीवर्गले स्वास्थ्यमा सुधार ल्याउन कुनै पनि कदमहरू तपाईले चाल्नुपर्ने अवस्थाहरू आउन सक्छ। खानपानका समयहरू सुधार हुनेछ भने पुराना लेनदेनका मुद्दा मामिलाहरू पनि किनारा लाग्न सक्ने सम्भावना चाहिँ रहेको छ। आज बन्द व्यापार आदिका क्षेत्रमा नयाँ लगानी गर्दै हुनुहुन्छ भने अग्रज व्यक्तिहरूको तपाईले सहायता लिनुहोला, सहयोग लिनुहोला। आम्दानीका स्रोतहरू बढाउनका लागि चालिएका कदमहरू सामान्य सार्थक चाहिँ रहन सक्छ। इष्टमित्र आफन्तका साथमा रमाइलो यात्रा गर्न मन लाग्न सक्छ। मिठा मिठा परिकारहरू ग्रहण गर्न मन लालायित हुन सक्छ। राम्रो लाउन तपाईको मन लालायित हुन सक्ने सम्भावना पनि रहेको छ। कुनै पनि नयाँ चिजवस्तुहरू जीवन उपयोगी किनमेल हुन सक्ने सम्भावना पनि रहेको छ। मन उत्सुक र आशावादी बन्न सक्छ। विशेषतः महत्वाकांक्षा र इच्छा जाग्न सक्ने समय हो। इच्छा पूर्ण गर्नका लागि लगनशीलताका साथमा मेहनत गर्नु राम्रो हुन्छ। झिना मसिना र बेकामे वस्तुको किनमेलबाट चाहिँ तपाईँ बचेको राम्रो हुन्छ। आज दिन रमाइलो छ र दिक्क लाग्दो समय समाप्ति भएको महसुस तपाईले गर्नुहुन्छ र आज प्रेमी प्रेमिकाका लागि पनि दिन राम्रो मान्न सकिन्छ। नयाँ इष्टमित्रहरूसँग केही हेलमेल हुन सक्ने सम्भावना पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूले पनि केही सन्तुष्टि प्राप्त गर्न सक्ने समय हो र धैर्य धारणका साथमा काममा अगाडि बढ्नेहरूका लागि पूर्ण घाटादायी समय छैन। परिवारमा कुनै तनावका स्थितिहरू थिए भने तिनीहरूलाई हल गर्ने कुनै पनि उपायहरू तपाईले खोज्न सक्ने सम्भावना पनि रहेको छ। धर्म कर्मप्रति आस्था जाग्न सक्ने समय पनि हो। गृहिणीहरूले पनि सामान्य जस प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईका लागि प्राय प्राय दिन राम्रो चाहिँ मान्न सकिन्छ। विशेषतः गीत सङ्गीत आदिका क्षेत्रहरूमा रहनेहरूले पनि सफलता प्राप्त गर्न सक्ने समय हो र खेलकुद आदिका क्षेत्रमा रहनेहरूले पनि सामान्य लाभ लिन सक्ने समय रहेको छ। तपाईका लागि शुभ अङ्क 1 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह रहनेछ भने शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि रहनेछ भने इष्ट देवता हनुमान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ त चर्चा गरौँ। आजको समय पूर्ण तपाईको पक्षमा नरहन सक्छ, किनकि तपाईको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था देखिन्छ। त्यसैले ठूला आशा र महत्वाकांक्षा त्यागी अगाडि बढ्नु श्रेयस्कर रहनेछ। खानपानमा र हिँडडुलमा विशेष सावधान रहनुपर्ने समय रहेको छ। स्वास्थ्य सम्बन्धी समस्या नआउला भन्न सकिँदैन। अनि शरीरमा पनि आलस्यता तथा अल्छीपना बढेर जान सक्छ। कुनै पनि कार्यक्षेत्रहरूमा आज जोस र जाँगर मर्न सक्ने सम्भावना रहेको छ। गर्दै गरेका कामहरू छोड्नुपर्ने अवस्थाहरू नआउला भन्न सकिँदैन। अनावश्यक ठाउँमा श्रम तथा धन शक्ति खर्च हुन सक्छ, ध्यान दिनुहोला। अन्यत्र तपाईको ध्यान मोडिँदा आफ्नो कार्यक्षेत्रमा बाधा पुग्न सक्छ। पठन पाठन आदिका क्षेत्रमा विद्यार्थी वर्गले केही कमी कमजोरी महसुस गर्न सक्ने समय रहेको छ। धेरै आत्तिनु चाहिँ हुँदैन, तर मनमा डर र त्रास भने ज्यादा रहन्छ तपाईमा। बन्द व्यापार आदिका क्षेत्रहरूमा आज ज्यादा खट्नुपर्ने समय रहेको छ। कम्ती आम्दानी, ज्यादा मेहनत गर्नुपर्ने समय हो। आज ठूलो धनराशि तपाईले कुनै पनि क्षेत्रमा नलगाएको राम्रो हुन्छ। कसैलाई ऋण दिँदै हुनुहुन्छ भने सावधान रहनुपर्ने समय हो। आफ्नो घर परिवारमा सल्लाह गर्नुहोला, अग्रज व्यक्तिहरूसँग सल्लाह लिनुहोला, नत्र घर परिवारमा केही विवादका स्थितिहरू पनि नआउला भन्न सकिँदैन। विदेशमा उत्पादित सामानहरूको व्यवसाय भने तपाईका लागि लाभदायी रहन्छ। विदेशमा बसेर काम गरिराख्नु भएको छ, खटिराख्नु भएको छ भने सामान्य लाभ लिने समय पनि हो। आज विश्वासिला व्यक्तिहरूबाट आफूलाई विश्वासघात हुन सक्ने सम्भावना पनि ज्यादा रहन्छ। प्रेमी प्रेमिकाका लागि पनि पूर्ण अनुकूल समय चाहिँ होइन। आज विशेषतः प्रयास उद्यममा निराशा भोग्नुपर्ने अवस्था आउन सक्छ। परिवारका कुनै सदस्यको स्वास्थ्य सम्बन्धी चिन्ता नहोला भन्न सकिँदैन। अनावश्यक यात्राबाट जोगिनु राम्रो हुन्छ, किनभने घुमघाम र मनोरञ्जनका क्रममा निराशा भोग्नुपर्छ। खर्च बढ्नुका साथै विभिन्न जोखिम आइलाग्ने सम्भावना पनि ज्यादा रहन्छ। खुसी र विलासितापूर्ण जीवन व्यतीत गर्न मन लालायित हुन सक्छ। भोग विलास र शृङ्गारिक सामग्री खरिद गर्न धन खर्च हुन सक्छ। ठुलाबडा र हाकिमसँगको सम्बन्धमा तिक्तता आउन सक्छ। किशोर किशोरीका लागि अभिभावकलाई आज घुर्क्याउने समय देखिन्छ। त्यसैले आज आफूले विशेष त संयमी भएर काममा अगाडि बढ्नु राम्रो हुन्छ। शुभ अङ्क 4 अङ्क रहनेछ। राशि स्वामी शनि ग्रह सदैव रहन्छ भने शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मकर राशि रहनेछ भने इष्ट देवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 20% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। तपाईँको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा राज्य स्थानमा बसेको अवस्था देखिन्छ। आज पैतृक सम्पत्ति तथा सरकारी धन आदि हातालागी हुन सक्ने ग्रह योग सामान्य रूपमा देखिन्छ। विशेषतः सरकारी पद ओहदामा रहेर सेवा प्रवाह गर्नेहरूका लागि दिन राम्रो मान्न पनि सकिन्छ। अन्य क्षेत्रमा जस्तै वैदेशिक क्षेत्रमा तपाईँ रहँदै हुनुहुन्छ भने पूर्ण घाटादायी समय होइन। आज केही अप्रत्याशित लाभ पनि मिल्न सक्छ। नयाँ साथीभाइ इष्टमित्र आदिसँग हेलमेलका वातावरणहरू रहन सक्ने सम्भावना रहेको छ। आम्दानीका स्रोतहरू फराकिला हुनका साथै आय स्रोतका नयाँ नयाँ बाटाहरू फेला पर्न सक्छ। नयाँ धन लगानी तपाईले कुनै पनि क्षेत्रमा गर्न सक्नुहुन्छ र तपाईले जीवन उपयोगी नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने पनि दिन राम्रो रहेको छ। नयाँ ठाउँको यात्रा पनि तपाईका लागि राम्रो हुन्छ। विद्या तथा प्रतिस्पर्धामा तपाईको नाम अग्रपंक्तिमा आउन सक्ने सम्भावना रहेको छ। आज नयाँ नयाँ ज्ञानगुणका क्षेत्रमा तपाई सक्रिय बन्न सक्नुहुन्छ। घर परिवार तथा आफन्तबीच सम्बन्धमा सुमधुरता बढेर जानेछ। आज खनिज पदार्थ तथा प्राकृतिक स्रोत साधनको कारोबारबाट पनि राम्रो आम्दानी लिन सक्ने समय रहेको छ। अलिकति महत्वाकांक्षा र घमण्डलाई चाहिँ तपाईले त्याग्नु राम्रो चाहिँ हुन्छ। मनमा ज्यादा महत्वाकांक्षाहरू पलाउन सक्ने सम्भावना पनि रहेको छ। यस कारणले गर्दाखेरि अलिकति तपाईले यसमा चाहिँ ख्याल पुर्याउनुपर्छ। सहयोगीहरूको सल्लाह र सुझावलाई व्यवस्था तपाईले गर्नु हुँदैन पटक्कै र जिम्मेवारीप्रति लापरवाही नगर्नु राम्रो हुन्छ, नत्र बन्न लागेका कामहरूमा निराशा भोग्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। पद र प्रतिष्ठा प्राप्तिका लागि चालिएका प्रयासहरू ढिलै भए पनि सफल हुन सक्ने सम्भावना रहेको छ। हाकिम वा मातापिताको सद्भाव र आशीर्वादले कुनै पनि नबनेका कामहरू बन्न सक्छ। गरिब दिनदुखीप्रति तपाईको मन कमलो हुन सक्ने सम्भावना रहेको छ। धर्म कर्मप्रति आस्था जाग्न सक्ने सम्भावना रहेको छ। छोराछोरी अथवा भाइ बहिनी आदिका क्रियाकलापले तपाईलाई सुखी र सन्तुष्टि चाहिँ दिलाउन सक्छ। सामाजिक सम्मान र साखका लागि केही प्रयास गरिनेछ। घर परिवारमा सामान्यतया समय दिन सक्ने समय रहेको छ। आम्दानीमा पूर्ण कमी आउन सक्ने समय चाहिँ होइन। विशेषतः देश विदेश भ्रमणमा तपाईँ हुनुहुन्छ भने सामान्य केही झन्झटहरू उत्पन्न हुन सक्ने सम्भावना चाहिँ रहन्छ। शुभ अङ्क 3 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईँको बृहस्पति ग्रह रहनेछ। शुभ रङ कालो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ भने इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईका लागि 60% रहनेछ। दर्शक मित्रहरू, तपाईहरुको समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताले हाम्रो रक्षा गर्नुहोस्। यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।